आजको मेरो यो मेसेज चाहिँ है, सन्देश चाहिँ सिक्किमे जनतालाई हो। सिक्किमको हरेक युवा साथीहरूलाई, युवा चेलीलाई अनि प्रत्येक सिक्किमे जनसमुदायलाई हो। हुनु त अहिले म सधैँ पनि भन्ने गर्छु, अहिले एउटा है एआईको जमाना, एउटा सोसियल मिडियाको जमाना, सबै कुरो अहिले गुगलमा ठक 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 गरेपछि सब थाहा पाइहाल्छ। यहाँ कसैले कसैलाई ढाँट्नै सक्दैन, हो कि न? लु भन्नुहोस् त। र म एउटा है केन्द्र सरकारमा भएको पार्टीको एउटा सदस्य हुनुको नाताले र हामीलाई पनि केही कामहरू जिम्मा लागेको छ र त्यो मुताबिक है सबैभन्दा पहिलो काम चाहिँ है के हो भन्दाखेरि र के सन्देश छ भन्दाखेरि प्रत्येक सिक्किमको जनसमुदायलाई म यही भन्न चाहन्छु है, लोकप्रिय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको एउटा सपना, के सपना हो भन्दा मेरो र देशको जनता चाहिँ मैला पानी नखाओस्, सफा पानी खाओस् भनेर प्रत्येक भारत देशको प्रत्येक स्टेट यानि कि प्रत्येक राज्यमा बहुत बहुत रकम राशि दिएको छ, पैसा दिएको छ। र त्यो मध्येमा हामी सिक्किम पनि एउटा हो। र सिक्किम त अझै सानो जग्गा है, अझै उहाँले माया गर्नुहुन्छ। र त्यसमा है त्यो चाहिँ के हो भन्दा सबैभन्दा पहिला चाहिँ जल जीवन मिसन। अब जल जीवन मिसनमा है सिक्किममा लगभग गरेर अहिलेसम्म तपाईँको 1300 करोड पैसा आइसकेको छ सिक्किम राज्यमा। हेर्नुहोस्, हामी यत्रो सानो राज्यमा 1300 करोड पैसा यहाँ सिक्किम राज्यमा राज्य सरकारलाई केन्द्र सरकारले दिइसकेको छ अहिलेसम्म। र कहिलेदेखि त्यो चाहिँ दिएको भन्दाखेरि तपाईँको 2020, 21, 24, 25 सम्म दिइसकेको छ पैसा चाहिँ, त्यत्रो पैसा दिइसकेको छ। र त्यो डाटामा है काम कस्तो भयो, के भयो, कति भयो है, त्यो त अब सबै तपाईँ गाउँलेहरूलाई थाहा होला, जनताहरूलाई थाहा होला। र है अब यो हामी मिनिस्ट्रीमा डाटा पठाउनु छ है, डाटा पठाउनु छ है, तपाईँहरूको गाउँमा कस्तो काम भयो, के भयो। र अहिले गभर्मेन्टको डाटामा चाहिँ तपाईँहरू सिक्किममा 91% चाहिँ काम कभरेज हो भनेर डाटामा छ, यहाँ हाम्रो डकुमेन्ट्स पनि छ, डाटामा छ है। र कति काम कभरेज भयो, के भयो, त्यो त अब जनतालाई थाहा होला है, तपाईँलाई थाहा होला। र त्यसमा टोटल गरेर हेर्नु, टोटल हाउस होल्ड चाहिँ हेर्नुहोस्, टोटल हाउस होल्ड चाहिँ 1,32,827। त्यसमा फेरि तल सेकेन्डमा household with tap water supply भनेर चाहिँ त्यसमा चाहिँ 1,21,855 घरलाई जम्मा यो गरिसकेको छ। र त्यसमा कभरेज एरिया चाहिँ तपाईँको 91% चाहिँ कभरेज भनेपछि त झन्डै सकिगएको बराबर हो। र त्यसमा टोटल एमाउन्ट चाहिँ अहिलेसम्म चाहिँ 1066 करोड 78 लाख खर्च भइसकेको छ। अब पानी कस्तो खानु हुँदैछ सिक्किमे जनता आफै तपाईँहरूलाई नै थाहा होला। पानी तपाईँले जल जीवनको साँच्ची नै राम्रो खानुहुँदै होला, के खानुहुँदै होला है। तपाईँहरूको गाउँमा, तपाईँहरूको प्रत्येक क्षेत्रमा कस्तो जल जीवन मिसनको काम भएको छ। लगभग अहिलेसम्म मैले अघि भने 1300 करोड पैसा आइसकेको छ सिक्किम राज्यमा। तर तपाईँहरूले चाहिँ पानी चाहिँ कस्तो खानुहुँदैछ? कि यो बर्खामा चाहिँ लेदैसरीको पानी खानुहुँदैछ कि प्राइभेट पाइपबाट आफै पोली पाइपबाट तानेको पानी खानुहुँदैछ कि साँच्ची नै जल जीवन मिसनबाट भएको पानी नै तपाईँले खानुहुँदैछ कि? यो मेरो जुन चाहिँ भिडियो को मुनि तपाईँले कमेन्ट बक्समा वार्ड नम्बर, कसैसँग नडराउनुहोस्, भगवान् ईश्वरसँग डराउनुहोस्, कसैसँग नडराउनुहोस्। साँच्ची भनेको हामी भगवान्सँग चाहिँ डराउनु। कमेन्ट बक्समा तपाईँले आफ्नो वार्ड काम कस्तो भयो कि, अनि भएन भने तपाईँलाई अझै कमेन्ट गर्नु अप्ठ्यारो लाग्यो भने मेरो वाट्सएप नम्बर यो पेजमा छ, 693 भएको मेरो यो पेजमै छ। मलाई तपाईँले भिडियो गरेर आफ्नो एरियामा काम कस्तो भएको छ, के भएको छ, पानी आउँदैछ कि छैन, त्यो सबै भिडियो गरेर मलाई पठाउनु सक्नुहुन्छ तपाईँले। किनभने हामीले यो भिडियो सबै डाटा कलेक्ट गरेर, किनभने सिक्किम राज्यमा जल जीवनको काम चाहिँ 91% कभरेज एउटा गभर्मेन्ट डाटामा भइसकेको छ, एउटा सेन्ट्रल गभर्मेन्टको डाटामा पनि छ, स्टेट गभर्मेन्टको डाटामा पनि छ। तर सत्य के हो तथ्य त्यो जान्नु छ। त्यही कारणले तपाईँले आफ्नो आफ्नो गाउँको वार्ड वार्डको कस्तो कस्तो काम भयो भिडियो गरेर तपाईँले पठाउनु सक्नुहुन्छ। र अनि यो सँगसँगै म केही कुरा पनि राख्न चाहन्छु नि, जल जीवनमा काम गर्ने जति पनि दाजुभाइहरू छ, चेलीबेटीहरू छ, तपाईँहरू मन नदुखाउनुहोस्। तपाईँहरूसँग हामी केही छैन, साँच्ची भनेको केही तपाईँहरूसँग मन दुख छैन, तपाईँहरूलाई हामी केही पनि भन्नु छैन। तर जल जीवनको यत्रो रकम राशि आउँदा पनि जल जीवन चाहिँ मलाई लाग्छ किन सिक्किम राज्यमा सक्सेस भएन, र अब सक्सेस कतिको भएको छ, के भएको छ, र यता गभर्मेन्ट डाटामा तपाईँको 91% कभरेज भनेको छ। तर अब तपाईँहरूको पब्लिकको चाहिँ के राय छ, के सुझाव अनि के सल्लाह तपाईँले दिन चाहनुहुन्छ? तपाईँहरूको गाउँमा कतिको राम्रो काम भएको छ, के भएको छ? राम्रो काम भएको छ भने तपाईँले राम्रै भन्नुहोस्, नराम्रो काम भएको छ भने नराम्रै तपाईँले है भनेर कमेन्ट लेख्नुहोस् अनि भिडियो पनि मलाई पठाउनुहोस् भनेर तपाईँलाई म आह्वान गर्न चाहन्छु। किनभने जनता चाहिँ मालिक हो, सिक्किमे जनता नै नेताहरूको मालिक हो। किनभने मालिकलाई त थाहा हुनु पर्यो नि त पैसा कति आएको रहेछ भनेर। त्यही पैसाको डाटा चाहिँ म सिक्किमे जनताको अगाडि राखिरहेको छु र जनताले पनि अब यसको हाम्रो टाउकोमा त यत्रो पैसा आएको रहेछ, अब 1300 करोडभन्दा बेसी पैसा आएको रहेछ र पानी त हामी यस्तो खानु हो। तपाईँहरूले चाहिँ अब सत्य कुरा कमेन्ट बक्समा राखिदिनुहोस् र राम्रो काम भएको छ भने राम्रै भनिदिनुहोस्। तपाईँहरूको गाउँमा काम जल जीवनको एकदम सक्सेस छ सक्सेसै लेख्नुहोस्, काम भएको छैन, काम लाथालिङ्गा छ भने त्यो प्रकारको तपाईँले भिडियो बनाएर पनि मलाई वाट्सएप गर्नु सक्नुहुन्छ। किन यो सबै डाटा कलेक्ट गरेर हामीले सिक्किमभरिको डाटा कलेक्ट गरेर गभर्मेन्ट अफ इन्डियाको भारत सरकारको मिनिस्ट्रीमा चाँडै लानु छ। यति भन्दै मेरो भिडियो सन्देशलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।